नमस्ते। आज हामी यो हायर एजुकेसन गभर्नेन्स सिरिजको 61औँ र सूचना प्रविधि सिप श्रृङ्खलाको 8औँ श्रृङ्खलामा छौँ। आज हामीसँग योगेश जोशी हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा कार्यरत हुनुहुन्छ। उहाँले आज हाम्रो शीर्षक छ "Get organized and maximize your workflow, Windows and OneDrive hacks" शीर्षकमा आज प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। पहिला हामी योगेशजीको कुराहरू सुन्छौँ, हेर्छौँ, सिक्छौँ। त्यसपछि हामीलाई लागेका कुराहरूको बारेमा हामी उहाँलाई थप हाम्रा जिज्ञासाहरू राख्छौँ अथवा आफूलाई लागेका कुराहरू हामी सेयर गर्छौँ। र मैले अरू ढिलो नगरिकन योगेशजीलाई आफ्नो कुरा अगाडि बढाउन चाहिँ अनुरोध गरेँ।
हुन्छ, धेरै धेरै धन्यवाद सर। यस हायर एजुकेसन सिरिजमा जोडिनुभएका सम्पूर्ण सर म्यामहरूलाई फेरि पनि नमस्ते। म योगेश जोशी, टियु सेन्टर लाइब्रेरीमा कार्यरत छु। सरले पनि भर्खरै त्यो कुरा व्याख्या गरिसक्नुभयो। सो आजको यस सिरिजमा हामीले गेट अर्गनाइज हो, हामीले कम्प्युटर प्रयोग गरिरहेछौँ एकदमै, तर बेला बखतमा एकदमै हामीलाई तत्काल चाहिरहेको बेला फाइलहरू तुरुन्तै नभेटिनु या अन्नेसेसरी फाइलहरूले चाहिँ हाम्रो डिभाइसको ड्राइभहरू ब्याकअपहरू भरिएर बस्नु र हाम्रो नयाँ जो चाहिने फाइलहरू त्यो डिलिट गर्न पर्न जाने अवस्था हुनु र सँगसँगै कहिलेकाहीँ नचाहिने फाइल डिलिट गर्दाखेरि चाहिने फाइल डिलिट हुनु। र अहिले हाम्रो टियु युनिभर्सिटीले सब्सक्राइब गरेको जो माइक्रोसफ्टको प्रोडक्टहरू छ त्यसमा वनड्राइभ, हामीले हाम्रो इमेल लिने बित्तिकै वान ड्राइभमा 1 टेराबाइट ब्याकअप स्टोरेज छ, तर सायद हामीले त्यो धेरै प्रयोग गरिरहेका छैनौँ। सँगसँगै कहिलेकाहीँ कस्तो प्रब्लम पनि छ हामीले देखेको भने, let suppose शुक्रबार या कुनै सार्वजनिक बिदाको अगाडि दिन अफिसमा कुनै अफिसको कम्प्युटरमा काम गरिरहेको थियौँ, त्यसपछि घर आयौँ, फेरि इम्पोर्टेन्ट केही काम हामीले बिदाको दिन पनि गर्नुपर्ने आवश्यकता देखियो, तर त्यो ब्याकअप फाइलहरू या अफिसियल फाइलहरू जसमा हामी काम गरिरहेका हुन्छौँ त्यो अफिसमै छुट्नाले हामी त्यो काम गर्नबाट वञ्चित भइरहेछौँ। तर वनड्राइभ जस्तो यो के अरे गुगल क्लाउड स्टोरेज सफ्टवेयरको हामीले प्रयोग गर्न सही तरिकाले सिक्ने हो भने सँगसँगै सिङ्क्रोनाइज गर्न सक्छौँ। सो अफिसमा काम गर्नुहुन्छ, मोबाइलमा पनि त्यही कुरा हजुरले सँगै हेर्न पाउनुहुन्छ, इभन घरमा आएर कम्प्युटरमा हेर्न सक्नुहुन्छ या इन्टरनेट भएको जहाँसुकै ठाउँबाट हाम्रो फाइलहरू हामी सहज तरिकाले एक्सेस गर्न सक्छौँ। सो धेरै तरिकाले बेनिफिट हुन सक्छ। अब त्यो कुराहरू सँगसँगै अब विन्डोज पनि हामी कहिलेकाहीँ कसैले चलायो देख्दाखेरि एकदम फास्ट चलाउने, हामीलाई थाहा नहुने किसिमले चलाउने, सर्टकटहरू प्रयोग गरेको देखिने या हामीले कुनै फाइलहरू ट्र्याक गर्न नसक्ने किसिमको या कसरी कहाँबाट खुल्दैछ भन्ने केही सर्टकट सेटिङहरू छ, त्यही बारेमा आज हाम्रो यो क्लासमा छलफल गर्नेछौँ। सो यस आजको श्रृङ्खलामा हामी हाम्रो क्लासको जो एजेन्डा छ के के एक्सप्लोर गर्छौँ सर र एकचोटि म हजुरलाई यहाँ सेयर गर्छु। मेरो चाहिँ ल्यापटपको क्यामेरा त्यति राम्रो छैन आज, सो हजुरलाई धमिलो धमिलो देखिरहेको होला। डेस्कटप म्यानेजमेन्ट, डेस्कटपका आइकनहरूको बारेमा, डेस्कटपलाई कसरी व्यवस्थित गर्ने, कहिलेकाहीँ डेस्कटपमा आयो मैले धेरै विशेष हामी वर्किङ इन्भाइरोमेन्टमा काम गर्ने अरे इम्प्लोइहरूको चाहिँ डेस्कटप एकदम भरिभरा हुन्छ, हाम्रै त्यो डेस्कटपमा इम्पोर्टेन्ट फाइल हुन्छ, हाम्रै डेस्कटप भरिभरा हुन्छ र कदम कदाचित कहिलेकाहीँ विन्डोज करप्ट भयो कि बिग्रियो भने डेस्कटप पनि विन्डोजकै पार्ट भएको हुनाले या अपरेटिङ सिस्टमकै पार्ट भएको हुनाले त्यहाँमा डेस्कटपमा भएको फाइल पनि हामी सबै लुज गर्छौँ। सो त्यही भएर डेस्कटपलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, सजिलोको लागि डेस्कटपमै फाइल होस् तर नहराओस्, इभन कहिलेकाहीँ करप्ट भए पनि या अरू व्यवस्थापकीय कार्यहरू हामी गरौँला। त्यसपछि task bar and start menu, task bar र स्टार्ट मेनुलाई पनि हामी प्रोफेसनल तरिकाले सेट गर्न सक्छौँ। हामीलाई चाहिने प्रोग्रामहरू त्यहाँ राख्न सक्छौँ, नचाहिनेलाई हटाउन सक्छौँ, त्यसको पनि धेरै राम्रो हामी युज गर्न सक्छौँ। सो फास्ट वर्कफ्लो बढाउनुको लागि हाम्रो वर्किङ वर्कफ्लो। अनि विन्डोज, यो ओपन विन्डोज भनेको हामीले विन्डोज अपरेटिङ सिस्टममा कुनै पनि एप्लिकेसन खोल्छौँ, let suppose मैले यो अलग अलग विन्डो यहाँनिर हजुरलाई देखाएँ, यो कुनै पनि प्रोग्राम खुलेको छ भने यसलाई हामी विन्डो भन्छौँ, अलग अलग प्रोग्रामको विन्डो। जसो मेरो अहिले पावर पोइन्टको विन्डो छ, यतापट्टि टिम्सको विन्डो छ, अलग अलग विन्डो छ। सो यो विन्डोहरूलाई पनि हामी केही कति कारणले तरिकाले म्यानेज गर्न सक्छौँ, त्यो पनि हामी हेरौँला। फास्ट स्विफ्ट गर्न सक्छौँ, एक ठाउँबाट अर्को ठाउँमा हामी स्विच गर्न सक्छौँ, त्यो पनि हेर्छौँ यसभित्र। अनि विन्डोज पावर टोइज, सायद हजुरमध्ये एकदम थोरै सर म्यामहरूले सुन्नुभयो होला पावर टोइज अनि जुम टुलको बारेमा। अहिले मैले हजुरलाई यो डेस्कटप म्यानेजमेन्ट जुम गरौँ भने म सिधै जुम गर्दैछु, यो यही टुलहरूको म प्रयोग गर्छु। इभन मेरो यो हाइलाइटर हेर्नु होला, यो म माउसको हाइलाइटर पनि मैले सुरु गरेँ, कहाँनिर हजुरलाई के के फोकस गराउने भन्ने कुरा। यो हामीले प्रेजेन्टेसन दिँदाखेरि एकदमै काम लाग्ने टुल हो। सो हामीले धेरै प्रयोग गरिरहेका हुँदैनौँ। सो कहिलेकाहीँ जुम गर्दाखेरि हामी यो विन्डोजमा बाई डिफल्ट आउने या इनबिल्ट आउने टुल प्रयोग गरिरहेका हुन्छौँ। त्यो म्याक्सिमायर समथिङ के छ, म्याग्निफायर। सो त्योभन्दा ह्यान्डी टुलहरू यो छ। केही कुरा मैले यहाँनिर लेख्नु पर्यो, इभन केही कुरा टाइप गर्नु पर्यो, लेख्नु छ भने सजिलै म सहजै लेख्न सक्छु यही टुलहरूको प्रयोग गरेर है। अनि टाइमरहरू सेट गर्ने किसिमको कुराहरू थुप्रो, यो बिचमा टाइम हामी सेट गर्न सक्छौँ। यस्तो कुराहरू यो जुमिट टुलबाट गर्न सक्छौँ। यो पावर टोइज टुल पनि एकदमै पावरफुल हुँदै जाँदैछ। विन्डोजले आफ्नो तर्फबाट आफ्नो अपरेटिङ सिस्टमलाई मोर प्रोडक्टिभ बनाउनको लागि यो टुलहरू प्रोभाइड गराएको छ। त्यसको बारेमा पनि हामी बेसिक इन्फर्मेसन हेर्नेछौँ। अनि फाइल एक्सप्लोरर जो हाम्रो लोकल डिस्क CDE को प्रयोग जो देखिरहेको हुन्छौँ, त्यो पुरै फाइल एक्सप्लोरर हाम्रो फाइलहरू व्यवस्थापन गर्ने एउटा फाइल प्रबन्धक टुल हो या सफ्टवेयर हो भन्नुहोस् विन्डोज अपरेटिङ सिस्टममा। सो त्यसको बारेमा पनि हेर्छौँ। एन्ड फाइनली वान ड्राइभको बारेमा सर्टेन केही आइडियाहरू हामी सेयर गर्छौँ। I hope वनड्राइभ यो हजुरले प्रयोग पनि गरिराख्नु भएको छ। सो सबै यो टुलहरू यो 4 नम्बरको विन्डोज पावर टोइज भन्दा अरू हामीले प्रयोग गरिरहेकै हो। त्यही पनि अलमोस्ट एउटा फाइनल टच चाहिँ दिउँ, यो पार्टलाई अझ बेटर हामी गर्न सक्छौँ भनेर। सो म सुरु गर्छु डेस्कटप म्यानेजमेन्टबाट। यहाँनिर सुरुमा अलिअलि भन्दै जान्छु अनि side by side parallel practical पनि गर्छु म है। सो डेस्कटप म्यानेजमेन्टमा डेस्कटप त जो हामीले लगइन गरिसकेपछि आउने प्राइमरी स्क्रिनलाई हामी डेस्कटप भन्छौँ होइन। डेस्कटप कम्प्युटर अलग हो, डेस्कटप स्क्रिन अलग कुरा छ। सो अब यसमा हजुरले अलग अलग फाइलहरू कहिलेकाहीँ हाम्रो डेस्कटपमा यहाँनिर हेर्नुहोस्, मेरो त त्यति फाइल छैन, मैले एज अ डेमोको लागि अरू अरू फाइलहरू बनाउन सोचेको थिएँ। एकैछिनको लागि मैले जसो वर्ड फाइल यहाँनिर बनाउँछु। सो यसलाई नै कपी पेस्ट गर्छु, एक दुईवटा फाइलहरू यहाँनिर क्रिएट गरेँ मैले, कन्ट्रोल सी कन्ट्रोल भिभी गरेँ। सो कहिलेकाहीँ डेस्कटपमा के हुन्छ, हाम्रो यस्तो पावर पोइन्ट फाइलहरू, एक्सेल फाइलहरू थुप्रो हामीले छरेर राख्छौँ र आफैले कतिखेर खोल्दाखेरि यो फाइलहरू हामीले पाउने अवस्था हुँदैन या टाइम कन्ज्युम हुन्छ। कहिलेकाहीँ एकदमै इम्पोर्टेन्ट कुराहरू एकदम टाइमली देखाउनु पर्ने कुरा हुन्छ जो हामी देखाउन सक्दैनौँ है। सो त्यही भएर यो यसरी अलग अलग फाइलहरूलाई स्क्याटर गरेर राख्नुभन्दा यिनीहरूलाई ग्रुप गर्छौँ हामी फोल्डर बनाएर। सो फोल्डर बनाउनलाई सर्टकट राइट क्लिक अहिले हामी यति धेरै गरिराख्दैनौँ, फटाफट हजुरलाई गर्नु छ भने कन्ट्रोल सिफ्ट एनको प्रयोग गर्छौँ। फोल्डर क्रिएट भयो अनि यो फोल्डर न्यू फोल्डर भनेर आयो। यहाँ हेर्नु होला, जुम गरेँ मैले। यसको रिनेम गर्नलाई हामी राइट क्लिक गरेर रिनेममा जान्छौँ। तर यो पनि सर्टकट कीबाट हजुरले गर्न सुरु गर्नुभयो भने एकदम फास्ट हुन्छ। सर्टकट की हामी युज गर्छौँ, फङ्सन की F2 को प्रयोग गर्छौँ। सो म let suppose यहाँनिर लाग्छु my office डस या डकुमेन्ट्स भनिदिएँ। अब अफिसको जति पनि मेरो फाइल छ म यसमा राख्ने भएँ है। सो let suppose दुईवटा फाइल राखेँ। तर यहाँनिर अघि एउटा लजिक हजुरलाई मैले के भनेको थिएँ भने यसरी हामीले डेस्कटपमा फोल्डर बनाएर फाइलहरूलाई इन्टिग्रेट गरेर राख्यौँ, ठिक छ, फाइल त व्यवस्थापन भयो, ग्रुपिङ त भयो, तर कहिलेकाहीँ हाम्रो विन्डोज करप्ट भयो भने, अपरेटिङ सिस्टम बिग्रियो भने यो डेस्कटप भन्ने पार्ट पनि अपरेटिङ सिस्टमकै एउटा पार्ट हो। सो अपरेटिङ सिस्टममा प्रब्लम आउँछ भने एकदम हाई चान्सेस छ कि डेस्कटपमा पनि प्रब्लम आउन सक्छ, तपाईँको डकुमेन्ट त्यो डाउनलोड्स भन्ने फोल्डरमा पनि प्रब्लम आउन सक्छ। सो हामी के गर्छौँ, यो फोल्डरलाई लगेर लेट्स भनौँ न हाम्रो वान ड्राइभमा ब्याकअप गर्न सक्छौँ। सो अब त्यो त कम्प्युटरै बिग्रे पनि वान ड्राइभमा ब्याकअप गरेर राखेका छौँ, हामी सिङ्क्रोनाइज गर्छौँ भने प्रब्लम भएन। तर डेस्कटपबाट चलाउनलाई के गर्ने त, हामीले सर्टकट दिने। यहाँ यो सर्टकट पनि भेरी इम्पोर्टेन्ट छ। त्यो सर्टकट के हो एकछिनलाई म हजुरलाई देखाउँछु। यसलाई म कन्ट्रोल एक्स गरेँ, कट गरेँ र मेरो फाइल एक्सप्लोरर खोल्छु। मैले एकदम फास्ट खोलिरहेको छु, एकछिनमा हजुरलाई सेयर गर्छु यो सर्टकटमा कसरी खोलिरहेको छु भनेर। म अहिलेको लागि मेरो वान ड्राइभमै जान्छु। यहाँनिर म नयाँ एउटा फोल्डर बनाउँछु, HE पहिला लेखिसकेको छु सायद वान भनेर, यहाँभित्र चाहिँ काम गर्छु म। सो यहाँभित्र मैले त्यो फोल्डर पेस्ट गरेँ my office docs भनेर। हेर्नुहोस् यहाँ मेरो चाहिँ सिङ्क्रोनाइज हुन सुरु भइसक्यो, किनकि म वान ड्राइभ सेटअप गरेर यहाँ राखेको छु। अब यसलाई डेस्कटपमा लग्नु छ, नत्र प्रत्येकचोटि हामीले त्यो भित्र गएर खोल्नलाई टाइम कन्ज्युमिङ हुन्छ। सो त्यसको लागि हामी के गर्न सक्छौँ, जुन फोल्डरलाई हजुरले डेस्कटपबाट एक्सेस गर्नु छ तर डेस्कटपमा राख्नु छैन, हजुर कहाँ ब्याकअप गर्ने हो, let suppose C भन्दा या अपरेटिङ सिस्टम राखेको भन्दा अरू ड्राइभमा पनि राख्न सक्नुहुन्छ। तर म यहाँ जे भए पनि तरिका सबैमा सेम हो। जुन फोल्डरलाई डेस्कटपमा या फाइललाई डेस्कटपमा देखाउने हो, राइट क्लिक गर्नुहोस् अनि यहाँ सेन्ड टु भन्ने छ, सेन्ड टु I hope देखिराख्नु भएको छ यो सेन्ड टु। हेर्नुहोस् यो म हाइलाइट गर्दाखेरि कुन टुलको प्रयोग गरेँ, फेरि त्यो जुम it भन्ने प्रयोग गरिरहेको, एकछिनमा हजुरलाई फेरि सेयर गर्नेछु। ओके, जे भए पनि राइट क्लिक गरेँ, अनि त्यसपछि सेन्ड टु भन्ने अप्सनमा गएँ अनि यहाँनिर हेर्नु होला डेस्कटप भनेर ब्राकेटमा क्रिएट डेस्कटप सर्टकट भनेर लेखेको छ। सो यहाँमा क्लिक गर्ने बित्तिकै अब हाम्रो काम भयो। म चाहिँ सिधै डेस्कटपमा जान्छु र यहाँनिर हेर्नु होला यो साइडमा एरो की पनि देख्न सक्नु, एरो पनि देख्न सक्नुहुन्छ। यसको मिनिङ यो सर्टकट हो भन्ने बुझिन्छ। साइडमा यसको लोकेसन पनि हेर्नुहोस्, my office docs कहाँभित्र राखेको छ भनेर पनि देखिँदैछ। तर यसलाई यो लास्टमा यो सर्टकट भन्ने जो देखियो, यो सर्टकट भन्ने यो हामीलाई किन देखाइराख्नु पर्यो र सर्टकट हो भनेर अलि राम्रो देखिएन, त्यही भएर रिनेम गरेर यसलाई हामी के गरिदिन्छौँ, अलिक बेटर देखाउनको लागि यति लेख्यौँ, हाम्रो काम सकियो। सो नेक्स्ट टाइम हामीले my office docs या यो फाइलहरूलाई एक्सेस गर्नु पर्यो भने my office डक्समा क्लिक गर्छौँ। सो हामी हाम्रो जहाँ त्यो ब्याकअप गरेर राखेका छौँ त्यहाँ पुग्यौँ। अब योले गर्दाखेरि फाइदा के भयो, हामीलाई डेस्कटप पनि व्यवस्थित भयो, सँगसँगै डेस्कटपमा केही प्रब्लम आयो भने हाम्रो फाइलहरू हराउने चान्स पनि हट्यो, पुरै हट्यो कम्प्लिटली है त। सो यो प्याटर्नले अरू फाइल पनि व्यवस्थापन गर्न सक्छौँ, नचाहिने फाइल छन् भने डिलिट गरिदिन्छौँ हामी है। So I hope use folders, फोल्डरको use किन गर्ने, रिलेटेड आइटमलाई ग्रुप गर्ने, जो हामीले गरिराखेका पनि छौँ। अब हजुरले विभिन्न मेकानिजम हुन्छ, आफ्नै तरिकाले कुन तरिकाले कस्तो हेडिङ दिने, के लेबलिङ दिने त्यो हुनसक्छ, यो हामीलाई आइडिया छ, कन्टेक्स्ट अनुसार चाहिँ हेडिङ दिने। अनि सर्टकट की अघि मैले भने कन्ट्रोल सिफ्ट एनको प्रयोग गर्न सक्छौँ फास्ट फास्ट फोल्डर बनाउनलाई। जुनसुकै ठाउँ त्यो हजुरले फाइल एक्सप्लोर हेर्दा कहीँ कतै लोकल डिस्क सिडिई कतै पनि बनाउन सक्नुहुन्छ, फोल्डरभित्र फोल्डर बनाउन सक्नुहुन्छ होइन। सो यो विन्डोजको फाइल म्यानेजमेन्ट हाम्रो फिचर छ एकदमै राम्रो, control shift N shortcut key. And then अर्को हेर्नुहोस्, अघि मैले यो देखाइसकेँ यहाँ भर्खर स्लाइडमा चाहिँ अहिले ल्याएँ, यो त्यही सिधै डेस्कटपमा फाइल तथा फोल्डरहरू राख्नुभन्दा बेटर अप्सन हुन्छ कि सर्टकट हामी ल्याएर त्यहाँ राखौँ, ब्याकअप कुनै अरू ड्राइभमा राखौँ, डेस्कटपभन्दा अरू ठाउँमा राखौँ, त्यसपछि डेस्कटपमा चाहिँ सर्टकट दिउँ, सो that navigate गर्न चाहिँ सजिलो होस् तर फाइल चाहिँ नहराओस्। नेक्स्ट, अन्नेसेसरी आइकन किन राख्नु पर्यो, हटाउनु पर्यो। अब यहाँनिर unnecessary icon in the sense, जसो मेरो यो डेस्कटपमा हेर्नुहुन्छ भने अरू आइकन पनि म यो न्यू फोल्डर न्यू फोल्डर भन्ने हटाइदिन्छु, यहाँनिर डिलिट गरेँ, के यस गर्छु म। अब डेस्कटपमा हेर्नुभयो भने मसँग यो पनि यसरी कहिलेकाहीँ छरपष्ट गरेर राखेको देखिन्छ, जो पनि एउटा प्रोफेसनल देखिँदैन हामीलाई। सो राइट क्लिक गरेर यिनीहरूलाई पनि हामी मिलाउन सक्छौँ। एउटा साइजको कुराहरू पनि छ, सानो ठुलो लार्ज तिनवटा अप्सन दिएको छ हामीलाई। त्यसपछि सर्ट बाई भनेर यसरी मिलाउनु पनि हामीलाई दिन्छ, कसरी सर्ट बाई नेम साइज के हो भनेर। तर यहाँनिर हजुरले भ्यूमा गएर एउटा अप्सन हेर्नुभयो भने अटो अरेन्ज भन्ने छ। जब अटो अरेन्जमा क्लिक हुन्छ तब हामीले जति ड्र्याग यता तान्दाखेरि पनि उसले अटो एडजस्ट गर्छ, तर हाम्रो आवश्यकता अनुसार यो अप्सनलाई अन र अफ गरौँला हामी। कतिखेर यो बिचमा ल्याउनु पर्ने पनि हुन्छ, जस्तो अहिले मैले हजुरलाई बुझाउनुको लागि एज अ बिचमा ल्याउनु पर्दैछ भने त्यति बेला त यो अप्सन मेरो काम लागेन। सो आवश्यकता अनुसार त्यसलाई अन अफ हामी एक्टिभ इनएक्टिभ गर्न सक्छौँ। सो जे भए पनि मिलाएर राख्ने। सो अहिलेको लागि हेर्नुहुन्छ भने मसँग कस्तो व्यवस्थित भएको या म्यानेज एउटा क्लिन सर्फेस छ डेस्कटपको, सो that म चाहिँ के गर्न सक्छु, जे जे मलाई चाहिने हो त्यो कुरा यहाँ राखेको छु। र अर्को कुरा, यहाँनिर मेरो this PC control panel कुनै पनि आइकन राखेको छैन, त्यो हामी राइट क्लिक गर्छौँ, पर्सनलाइजमा जान्छौँ, त्यसपछि यो विन्डोजको भर्जन अनुसार फरक फरक पर्न सक्छ। ओ ब्याड लक, मेरो विन्डोज चाहिँ एक्टिभेट छैन भन्यो, बट एक्टिभेट मैले गरेको थिएँ, केही प्रब्लम भयो होला। जे भए पनि यो हजुरले आयोग थाहा पाउनु भएको होला कि यो सो डेस्कटप आइकनमा गएर टिक मार्क लगाउने हटाउने गरेर हामी त्यो ल्याउन सक्छौँ त्यहाँ। सो मलाई चाहिँ रिसाइकल बिन मात्र चाहियो यहाँ, अरू सब मैले this PC त्यो डकुमेन्ट सबै हटाएको छु, किनकि म फास्ट एक्सेस गर्छु, यसरी सिधै फाइल एक्सप्लोरर खोल्छु, त्यसमा हामी अहिले आउनेछौँ। ओके, सो अन्नेसेसरी आइकनलाई पनि हटाइदिनु पर्यो, सो that जो जेन्युन या हामीलाई चाहिने इम्पोर्टेन्ट आइकन या प्रोग्राम हो त्यो र नचाहिने बिच हामी कन्फ्युजन नहोस् र कहिलेकाहीँ गल्तीले नचाहिनेसँगै चाहिने फाइल नहराओस् भन्ने हो। अनि अरेन्ज आइकन्स यो पनि भर्खरै हामीले हेरिहाल्यौँ, विभिन्न तरिकाहरूले हेर्न सक्छौँ, अटो अरेन्जको कुराहरू, साइजको कुराहरू छ। सो यो डेस्कटप म्यानेजमेन्टको कुराहरू के विशेष कुरा भयो। अब यहाँनिर अर्को सायद यो चाहिँ हजुरले प्रयोग गर्नु हुँदैन, त्यो चाहिँ हो भर्चुअल डेस्कटप। अहिले यो भर्चुअल डेस्कटप के हो त हेर्नुहोस्, यहाँनिर एउटा मात्र डेस्कटप हजुरले देखिराख्नु भएको छ यो, तर कहिलेकाहीँ मल्टिटास्किङ गर्नको लागि अहिले मैले यहाँनिर हजुरले हेर्नुभयो भने हो मैले अहिले मिनिमाइज गरिरहेको छु, तर मेरो सेयर भएको स्क्रिन छ कि छैन एकछिन मलाई भनिदिनु होला। म अर्को डेस्कटपमा गएँ, अब मेरो यो मेन डेस्कटप यहाँनिर अन नै छ है, तर म अर्को डेस्कटपमा गएको छु। यो डेस्कटप जोमा म स्लाइड सेयर गरिरहेको छु यो अन छ। नेक्स्ट अर्को डेस्कटपमा गइरहेको छु, यसमा के पनि छैन हेर्नुहोस्।
सो I hope देखिरहेको होला, यो सफ्टवेयरले त देखिरहेछ भनेर देखिरहेछ। म यसमा न्यू फोल्डर बनाउँछु एउटा हा भने, यो हा भन्ने फोल्डर देख्नुभयो हजुरले?
हजुर।
ओके, मल्टिपल डेस्कटप हामीले सेट गर्न सक्छौँ। यहाँनिर मैले यो पनि हजुरलाई देखाएँ, हेर्नुहोस्, यो डेस्कटप 1 डेस्कटप 2 भनेर देखिँदैछ। यस्तै मल्टिपल डेस्कटपहरू हामी थप्न सक्छौँ र त्यो आधारले काम कति बेला यसको काम लाग्छ भन्नुहुन्छ भने यहाँमा हजुरले एक लेभल एउटा डेस्कटपमा एक किसिमको काम गर्न सक्नुहुन्छ। जस्तो let suppose एउटा डकुमेन्ट बनाउने कामहरू डेस्कटप 1मा गरिराख्नु भएको छ भने अर्कोमा वेब एक्सप्लोर गर्ने कुराहरू डेस्कटप 2मा गरिराख्नु भएको छ। सो तपाईँले अलग अलग एप्लिकेसनमा स्विच भइराख्नु परेन, सिधै डेस्कटप 1 डेस्कटप 2 या कति डेस्कटप खोल्नु भएको छ त्यो अनुसार स्विच भइराख्न सक्नुहुन्छ। मैले कहिलेकाहीँ मेरो प्राइमरी ल्यापटपमा के गर्छु, मेरो अफिसका कामहरू एउटा डेस्कटपमा गरिरहेको हुन्छु, मेरो आफ्नो पर्सनल पढ्ने कामहरू एउटा डेस्कटपमा गरिरहेको हुन्छु, मेरो अर्को अरू बाहिरको एक्स्ट्रा एक्टिभिटीहरू अर्को डेस्कटपमा गरिरहेको हुन्छु। सो that मैले कुनै पनि एप्लिकेसनलाई क्लोज गरिराख्नु पर्दैन, सबै ओपन हुन्छ र जुन डेस्कटप जतिखेर चाहिने त्यो मैले खोल्ने हो। जस्तो यो भनेको यस्तो भयो, हामीसँग सुत्ने रुम, खाना पकाउने रुम, डिस्कस गर्ने रुम अलग अलग हुन्छ घरमा भनेपछि जुन रुम जे आवश्यकलाई बनायो हाम्रो जहिले त्यो रेडी हुन्छ नि। एउटै रुम भयो भने कहिले त्यहाँमा बेड लाउनु पर्यो, कहिले किचन बनाउनु पर्यो, त्यस्तो झन्झट हामीलाई भएन। सो अलग अलग यस्तो भर्चुअल डेस्कटपहरू बनाउन सक्नुहुन्छ। सो त्यसको लागि सर्टकट छ, विन्डो प्लस कन्ट्रोल प्लस D दाबेर हामी न्यू डेस्कटप क्रिएट गर्न सक्छौँ। र यसरी अब जेस्चरहरू पनि हुन्छ हाम्रो टच प्याडमा, 3-4वटा औँलाहरू ड्र्याग गरेर यताउता सार्दा पनि जान्छ, अगाडि पछाडि गर्न सक्छौँ होइन। सो एक अर्का डेस्कटप बिच स्विच गर्नलाई shortcut Windows control left right arrow प्रयोग गर्न सक्छु। हेर्नुहोस्, म एरो प्रयोग गरेर युज गर्छु। यो विन की भनेको त्यो विन्डोजको की लोगो चारपाटे हुन्छ, त्यो देखिराख्नु भएको छ हजुरले। ओके, म यो पनि युज गर्छु, हेर्नुहोस्, विन्डोज कन्ट्रोल अनि लेफ्ट एरो राइट एरोले हामी अगाडि पछाडि या कहाँनिर छौँ त्यो आधार अगाडि पछाडि लेफ्ट राइटको भर्चुअल डेस्कटपतिर सिफ्ट हुन सक्छौँ है त। क्लोज गर्नु पर्यो भने सर्टकट कीले पनि क्लोज गर्न सक्छौँ। डाइरेक्टली हामी यसरी को के विन्डो खुलेको छ भने यहाँ क्लोज बटनमा पनि क्लोज गर्न सक्छौँ, न्यू डेस्कटपमा पनि जान सक्छौँ है। सो यो भर्चुअल डेस्कटप अर्को इम्पोर्टेन्ट हुनसक्छ हामीलाई, यो मल्टिटास्किङ गर्नको लागि विशेष काम लाग्छ यो। तर एउटा यसको डिसएडभान्टेज यिनीहरूको के छ भने जब हामी धेरै एप्लिकेसन खोल्छौँ, हाम्रो यदि सिस्टम रिसोर्सेसहरू यदि कमजोर छ, हाम्रो ऱ्याम कमजोर छ, प्रोसेसर कमजोर छ भनेपछि हाम्रो कम्प्युटरले त्यति राम्रो रियाक्ट नगर्ला, ह्याङ होला। त्यही भएर त्यसको लागि सिस्टम चाहिँ राम्रो हुनुपर्छ एउटा है त। ओके, सो भर्चुअल डेस्कटप पनि आयो, बुझ्नुभयो होला, एकदमै काम लाग्ने कुरा छ, ट्राई गर्नु होला। अर्कोमा आउँ त्यसपछि टुमा अब task bar management. So task बारमा धेरै कुरा यहाँ केही पनि भन्नु छैन, म सिधै हेर्नुहोस् अर्को डेस्कटपमा मलाई बुझाउनु कति सजिलो भइरहेछ। म यो पावर पोइन्ट बन्दै गर्नु पर्दैन, मिनिमाइज पनि गर्नु पर्दैन, सिधै अर्को डेस्कटपमा आएँ। अनि यो जो सबैभन्दा बटमपट्टिको यो होरिजेन्टल बार हुन्छ यसलाई हामी टास्क बार भन्छौँ, किनकि हाम्रो कामहरू रिज्युम गर्ने, मिनिमाइज गर्ने यही बारबाट गरिरहेको हुन्छौँ। र यो बारलाई जहिले यो डेस्कटपको बटन साइडमा मात्रै हुनुपर्छ भन्ने छैन, हामी लेफ्ट राइट अप जतातिर पनि सार्न सक्छौँ। राइट क्लिक गरेर अनि लक बार यसलाई हटाएर हामी यो राइटतिर सार्न सक्यौँ, अप राइट जता पनि सार्न सक्छौँ। तर सजिलो ह्यान्डी यहीँ हुन्छ भने यहीँ राखेको हुन्छ, तर तपाईँलाई अरू ठाउँ सजिलो लाग्छ भने त्यसलाई सार्न सक्नुहुन्छ। र यो सार्नुभन्दा अरू काम लाग्ने कुरा चाहिँ यहाँनिर के हो भने यहाँमा हामी अन्नेसेसरी जो विन्डोजले डिफल्ट दिएका आइकनहरू पनि राखिरहेको हुन्छौँ है, तर हामीले नचाहिने आइकमहरू यो जो यो राख्छौँ तिनीहरूलाई क्विक एक्सेस भनिन्छ। कसैले यहाँनिर डबल क्लिक गरिराख्नुहुन्छ, त्यो डबल क्लिक पनि गरिराख्नु पर्दैन। जसो हेर्नुहोस् यो फाइल एक्सप्लोरर हो, यसमा सिङ्गल क्लिक गऱ्यो भने मेरो फाइल एक्सप्लोरर खुल्छ है। जो दिस पिसीबाट खोल्छौँ त्यही फाइल एक्सप्लोरर हो है। सर्टकट की यसको विन्डोज ई हो, अहिले हामी हेरौँला। जे भए पनि यहाँनिर चाहिने कुरा राख्न सक्यौँ, नचाहिने कुरा हटाउन सक्यौँ। लेट्स यो मैले यहाँ ब्राउजर राखेको छु ब्रेभ भन्ने, यो मलाई चाहिँदैन भने राइट क्लिक गरेँ, अनपिन फ्रम टास्क बार भन्ने छ है। So unpin from task bar म यसलाई हटाइदिएँ। तर मलाई यो टिम्स भन्ने माइक्रोसफ्टको जहिले चाहिरहन्छ भने यो टिम्सलाई मैले टास्क बारमा ल्याउनु छ भने कसैको अप्सन होला कसैको नहोला, यहाँनिर छ भने यहाँ हेर्नुहोस् पिन टु टास्क बार भन्ने छ, सो that म टास्क बारमा यसलाई ल्याएर राख्न सक्छु। Okay, pin to task bar, यहाँनिर हेर्नु टास्क बारमा अब आउँछ। नेक्स्ट टाइम मैले यसलाई खोजिराख्नु परेन, यसमा सिङ्गल क्लिक गऱ्यो भने खुल्छ। सो यो प्याटर्नले हामी टास्क बारलाई नचाहिने आइकन यहाँ पनि हटाउन सक्यौँ। र अर्को कुरा सँगसँगै यहाँ हेर्दै जानुहोस्, एउटा त नचाहिने प्रोग्रामलाई हटाउनु पर्यो, चाहिनेलाई त्यहाँ पिन गर्नु पर्यो। सो एकदम प्रोफेसनल लुक होस् या हजुरको प्रोडक्टिभिटी बढोस्, मेरो कुन आइकन क्लिक गरौँ भनेर 10 चोटि सोच्नु नपरोस्, चाहिएको कुरा हुन्छ। मुभ टास्क बार गर्न सक्छौँ, मुभ गर्न सक्छौँ यताउता, त्यो हामीले हेऱ्यौँ। अनि quick access to open applications हो। अब यहाँनिर यो भनेको के हो, या ओपन एप्लिकेसन्स भन्दा पनि जो टास्क बारमा भएका एप्लिकेसन छन् नि, यो खोल्नु पर्यो भने हामीले विन्डोज कीसँग एकदम जादु गरे जस्तो हुन्छ। हेर्नुहोस् कति नम्बरमा यो जस्तो फाइल एक्सप्लोरर खोल्नु पर्यो भने यो सुरुमा छ नि, विनसँग 1 दबाउनु पर्यो, त्यसपछि 2 यो के अरे विन्डोजको स्टोर खोल्नु छ भने 2। एकछिनको लागि यो वर्ड छ, वर्ड मलाई खोल्नु छ भने म क्लिक गर्दैन। हेर्नुहोस् यो कति नम्बरमा छ, 1 2 3 4 5 6। सो म किबोर्डबाट प्रेस गर्छु विन की, विन्डोज की अनि 6, अनि सिधै वर्ड खुल्छ। हेर्नुहोस् मान्छेले कसरी खुलिरहेछ भन्ने पनि थाहा हुँदैन, फटाफट काम गर्ने मान्छेले फटफट यो खोल्छ अनि निकाल्छ, क्लोज गर्छ होइन। सो यसरी हामी विन्डोज कीसँग कति नम्बरमा भएको एप्लिकेसन खोल्यौँ, त्यही भएर win key plus number key भन्न खोजेको हो है त। त्यो नम्बर हामी प्रेस गर्छौँ, फास्ट एक्सेस गर्न सक्छौँ टास्क बारमा। अनि अर्को एक्सन सेन्टर छ, यो पनि मलाई एकदमै चाहिने चिज जस्तो लाग्छ। यसमा हुन त धेरै कुरा छ। यो एक्सन सेन्टरलाई जसलाई हामी नोटिफिकेसन एरिया पनि भन्छौँ, यो यतापट्टिको जो आइकनहरू हजुरले वाइफाईको आइकनहरू यो थुप्रो देखिराख्नु भएको छ, यो अझै यहाँनिर चाहिँ यतापट्टिको खोल्नुहुन्छ भने यो एक्सन सेन्टर है, या नोटिफिकेसन एरिया पनि भन्छौँ। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ चाहिने कुरा एकदमै के छ एउटा भनेपछि यो फोकस मोड है। जस्तो यहाँनिर अहिले हेर्नुहोस् यो फोकस असिस्ट भन्ने छ, अहिले मैले अफ गरेँ, जुम नहुँदो रहेछ यो। यो अन गर्नाले के हुन्छ भने जब हामी यस्तो मिटिङहरू दिइरहेका हुन्छौँ, कहिलेकाहीँ हाम्रो वाट्सएप हुन्छ, फेसबुक मेसेन्जर हुन्छ, या भनौँ फेसबुकको नोटिफिकेसन, कहिलेकाहीँ न्युजको नोटिफिकेसन आइरहेको हुन्छ। जब हजुरले यसलाई फोकस मोडलाई अन गरिदिनुहुन्छ तब के हुन्छ, सबै ब्याकग्राउन्डको कुराहरू ब्लक हुन्छ। अब के के ब्लक गर्ने के के नगर्ने अझ हामी सेटिङमा पनि मिलाउन सक्छौँ, तर हाम्रो यो नचाहिने नोटिफिकेसन या हामीलाई चाहिने भए पनि एउटा सिरियस या एउटा वेल अर्गनाइज मिटिङहरू भइरहेछ, यस्तो प्रोफेसनल मिटिङहरू भइरहेछ भने बेला बेलामा त्यो नोटिफिकेसन आउँछ, हेलो हाई भनेको या लाइक के न्युजको नोटिफिकेसन आउला भने त्यो अलिक डिस्टर्बिङ देखिन्छ, अक्वार्ड देखिन्छ। त्यही भएर हामी यहाँबाट यो बन्द गर्न सक्छौँ। त्यस्तै हजुरले अरू एक्सप्लोर गर्नु होला, यहाँ थुप्रो कुराहरू छ, मैले चाहिँ एउटाको बारेमा विशेष त यहाँ कुरा गरेँ है। सो यो चाहिँ भयो। विन्डोज ए दाबेर हामी त्यसलाई सिधै खोल्न पनि सक्छौँ या त्यहाँ साइडबाट गएर एक्सन सेन्टर खोल्न सक्छौँ। सो त्यसमा चाहिँ यो फोकस असिस्टेन्ट चाहिँ इम्पोर्टेन्ट छ। सो इनेबल फोकस एक्सन सेन्टरबाट, जसले गर्दा यो ब्लक नोटिफिकेसन ब्लक गर्नेछ ड्युरिङ यस्तो इम्पोर्टेन्ट मिटिङहरूको केसमा। सो भेरी इम्पोर्टेन्ट, सानो टुल छ बट भेरी इफेक्टिभ छ। नेक्स्ट, अब टास्क बार पछि थोरै यो स्टार्ट मेनुको बारेमा पनि भनिदिउँ। यसमा धेरै भन्नुपर्ने कुरा त केही पनि छैन। जस्ट स्टार्ट मेनु पनि हजुरले एउटा फेरि प्रोफेसनल लुक दिन चाहनुहुन्छ भने यहाँनिर हेर्नुहोस्, मेरो पनि स्टार्ट मेनु धेरै प्रोफेसनल भएको छैन, त्यति सेटअप मैले पनि गरेको छैन, मैले अर्को ल्यापटप अहिले युज गर्ने भएको हुनाले। तर यहाँ पनि हजुरले कुन प्रोग्राम चाहिने कुन प्रोग्राम नचाहिने हटाउन सक्नुहुन्छ। Let's suppose मलाई फोटोज चाहिँदैन भने म यहाँबाट यसलाई अनपिन गरिदिन्छु। सो जे जे चाहिन्छ त्यो त्यो कुरा ल्याएर राख्नुहोस् यहाँ। नेक्स्ट टाइम विन्डोज की दाब्नुहुन्छ अनि सिधै तपाईँको प्रोग्राममा एक क्लिक गर्नुहुन्छ, बुम, त्यो खुल्छ। सो त्यो प्याटर्नले अब कुन चाहिन्छ त्यो आधारले यो पनि हामी सेटअप गर्न सक्छौँ है। जे जे प्रोग्राम चाहिने नचाहिने प्रोग्राम, कहिलेकाहीँ कसैको त एकदमै यो हेर्नुहोस् जो गेमहरूमा खेल्दै खेल्दै यो गेम मलाई किन चाहियो हटाइदिए, जे जे चाहिन्छ त्यो मैले यहाँ राख्छु, नचाहिनेलाई हटाइदिन्छु है। सो यो प्याटर्नले टास्क बार पनि के अरे स्टार्ट मेनु पनि हामी कस्टमाइज गर्न सक्छौँ, सेटअप गर्न सक्छौँ है। सो एन्ड then next छ अब ओपन विन्डोज म्यानेजमेन्ट। सो जो जो हामीले कुनै प्रोग्रामहरू खोलिरहेका हुन्छौँ त्यो विन्डोहरू म्यानेज गर्ने कुरामा पहिला सर र यहाँनिर हजुरलाई यो थ्योरी चाहिँ सेयर गरेँ मैले। हजुरले कुनै पनि एप्लिकेसन खोलिराख्नु भएको छ, इन्स्ट्यान्टली तिनीहरूलाई मिनिमाइज गर्नु छ भने हामी विन्डोसँग डी दाबिदिन्छौँ, सिधै डेस्कटपमा जान्छ, डिफल्ट डेस्कटप। हजुरले फेसबुक खोल्नु भएको छ, टिकटक खोल्नु भएको छ, प्रत्येकलाई मिनिमाइज गरिराख्नु परेन, डाइरेक्ट डेस्कटपमा जानु छ भने विन्डोज डी दबाइदिनु, सिधै जान्छ। एन्ड then अर्को मिनिमाइज अल ओपन विन्डो, जति पनि ओपन गरेका प्रोग्रामहरू छन् एकैचोटि मिनिमाइज गर्नु छ भने विन्डोसँग एम प्रेस गर्छौँ। त्यसपछि फेरि रिस्टोर गर्नु छ भने यो सर्टकट कीहरू एकदम इम्पोर्टेन्ट हुन्छ, हजुरले पछि पछि गर्दै जाँदाखेरि मसल मेमोरी बन्छ र अटोमेटिक हात जान्छ, तपाईँको माइन्डले अटोमेटिक काम गर्छ। सो यो अब मिनिमाइज यिनीहरू त्यति धेरै प्रयोग नभए पनि यो विन्डोज डी चाहिँ मैले चाहिँ एकदमै धेरै प्रयोग गर्छु। कुनै कुरा अहिले पनि विचार गर्नुभयो हजुरले, म के कुरा देखाउनलाई सिधै अहिले यो भर्चुअल डेस्कटपको कुराहरू पनि छ, नत्र यत्तिकै विन्डोज डी, सिधै विन्डोज डी गरेँ। अब यसलाई नत्र यसलाई के गर्नु पर्थ्यो, मेरो पावर पोइन्टै पुरा क्लोज गर्नु पर्थ्यो अनि जानु पर्थ्यो, तर विन्डोज डी गरेँ सिधै डेस्कटपमा गयो, फेरि ल्याएँ त्यसलाई है त। सो रिस्टोर गर्ने कुराहरू पनि छ।
अनि स्विच बिट्विन हो। यहाँनिर हामी के गर्छौँ भने एक विन्डोदेखि एउटा प्रोग्रामदेखि अर्को प्रोग्राममा स्विच गर्नुको लागि हामी युज गर्छौँ टास्क बारको। जसरी अब हेर्नुहोस्, मैले यो फेसबुक यो वर्ड खोल्नु छ भने म वर्डमा क्लिक गरेँ। अहिले पहिला ओपन गरिहालौँ, यसलाई ठुलो बनाउँ। ल, सो वर्ड खोलेँ मैले, यसलाई म मिनिमाइज गरिदिएँ, म यसमै गएँ। सो हेर्नुहोस्, अब यहाँ धेरै कुराहरू खोलेका छौँ हामीले, तर हामी के गर्छौँ, मिनिमाइज गरेर त्यसपछि यो टास्क बारमा गएर क्लिक गर्छौँ, जसले स्लाइटली हाम्रो टाइम लिन्छ। त्यही भएर हामी यो जति पनि एप्लिकेसन खोलेका हुन्छौँ तिनीहरू बिच स्विच गर्नु, पहिला के के खोलेको छ हेर्नु छ भने यो टास्क भ्यू पनि भन्छ, विन्डोसँग ट्याब दबाइदिनुहोस्, के के छ खुलेको यहाँ देखिन्छ, या योभन्दा अगाडि के के खुलेको थियो, मैले के केमा काम गर्दो रहेछु यहाँ सबै देखिन्छ है। सो यति डकुमेन्ट खुलेको छ, यहीँदेखि पनि हजुरले कुनै एउटा पर्टिकुलर के एप्लिकेसन हजुरलाई चाहियो त्यसमा क्लिक गर्यो भने यसरी खुल्छ। तर फटाफट स्विच गर्नु छ भने ट्याब अल्ट दाब्ने, ट्याब हेर्नुहोस् है कसमा जाने हो। त्यसपछि अल्ट दबाइराखेको छु मैले, अल्ट प्रेस गरेकै छु, अनि त्यसपछि ट्याब प्रेस गर्दै छोड्दै गर्दैछु, अनि उसले अगाडि अगाडि छोड्दैछ र यो हाइलाइट जुनमा भयो छोडिदियो भने त्यो जुम भयो, अन भयो। सो यो एक अर्का एप्लिकेसन बिच स्विच गर्नुको लागि अल्ट ट्याब युज गर्नुहोस्, एकदमै फास्ट हाम्रो काम हुन्छ। के के खुलेको छ हेर्नुहोस्, टास्क भ्यूमा जानुहोस्, म के के टास्क भइरहेछ खुलेको छ या कति डेस्कटप छ यो सबै देखिरहेछ। यहीँदेखि डेस्कटप पनि हामी खोल्न सक्छौँ, बन्द गर्न सक्छौँ विन्डोसँग ट्याब के अरे ट्याब दबाएर, या अल्टसँग ट्याब दबायो भने फटाफट स्विच हुने भयो। विन्डोसँग ट्याब दबायो भने के के खुलेको छ, कुन कुन विन्डो खुलेको छ हामी त्यो ओभरभ्यू हेर्न सक्छौँ, सर्टिङ गरेर एउटै स्क्रिनमा के के खोलेको छ भने हेर्न सक्छौँ है। ओके, या नचाहिने विन्डो छ भने हामी यहीँदेखि क्लोज गर्न सक्छौँ, कस्तो सजिलो। जस्तो HE1 मलाई चाहिँदैन, this PC चाहिँदैन, कस्तो सजिलो, क्लोज गर्न पनि सजिलो भइरहेछ। यो प्रोग्राम खुलेको छ। नेक्स्ट, सो स्विच, यो पनि ख्याल राख्नु होला। अब अर्को यहाँमा विन्डोज स्न्याप लेआउट, यो मल्टिटास्किङ गर्नलाई फेरि काम गर्छ। यो विन्डोज स्न्याप लेआउट भन्न खोजेको के हो भने, पहिला सर यहाँनिर देखाइहालेँ हजुरलाई, म नयाँ विन्डोमा गएँ, यहाँ हेर्नुहोस् मेरो वर्ड सर्ड सब उतै खोलेको रहेछु। सो यहाँनिर के गर्छु, म वर्ड खोल्छु। ल, वर्ड फेरि खोलेँ म, सायद मेरो पुरानो विन्डोमा लाग्छ होला अहिले मलाई। ओके, वर्ड खुल्छ। यहाँनिर वर्डको लागि एउटा let suppose thank you भने मैले यति लेख्छु, म welcome लेखेँ। अब यो ठ्याक्कै कुराहरू मैले स्लाइडमा पनि लेख्नु छ, एउटा म पावर पोइन्ट पनि खोलिदिन्छु यहाँ। ओके, पावर पोइन्ट त यता खोलिसकेको थिएँ, त्यही भएर आयो, त्यही पनि म ट्राई गर्छु यसलाई अर्को ठाउँमा लग्ने हुन्छ कि हुँदैन, अलि ह्याङ हुन खोज्छ होला पक्कै पनि। यसलाई यसमा लगिदिएँ मैले अर्को विन्डोमा। Okay, let's look. ल हेर्नुहोस्, मसँग यो एउटा पावर पोइन्ट छ, एउटा वर्ड छ, मैले दुइटैलाई साइड बाई साइड राख्नु छ भने यसलाई भन्छ स्न्याप विन्डो गऱ्यौँ हामीले, अलग अलग टुक्रा टुक्रा गऱ्यौँ। सो that अब कहिलेकाहीँ यो पनि एकदम फ्रेन्डली हुन्छ, हामीले साइड बाई साइड देखिरहेका हुँदैनौँ। मैले यो thank you भनेर यो यता वर्डमा भएका कुरा यता सार्नु छ, लेख्नु छ, कपी गर्नु छ भने साइडमा हेरेँ के रहेछ thank you. अहिले त सजिलो छ होइन, यत्तिकै पनि याद होला। धेरै धेरै सार्नु पर्यो या यता हेरेर यता काम गर्नु पर्यो, कहिलेकाहीँ हजुरले टाइप गर्नुपर्ने हुन्छ लेटर, सो त्यहाँ यहाँ हेर्दै या ए स्विच विन्डो स्विच गर्दै फेरि यता हेर्दै भन्दा यसरी हजुरले साइड बाई साइड विन्डोहरूलाई एलोकेट अलाइन गर्न सक्नुहुन्छ। सो हामीलाई सजिलो भयो, अलग अलग गइराख्नु परेन, यहीँनिर हामीले देख्यौँ मल्टिपल विन्डोहरू यसरी सेट गर्न सक्छौँ। अब कतापट्टि कसरी सेट गर्ने, ये एरो कीहरू विन्डो की दबाइराख्ने, त्यसपछि लेफ्ट एरो राइट एरोको प्रयोग गरेर यसरी हामी यो कामहरू गर्न सक्छौँ। र यो कुरा विन्डोज 11मा, मसँग अहिले 11 राम्रो सपोर्ट गर्दैन, सो 10मै छु म, तर 11मा अझ बेटर भएको छ यो फङ्सनालिटीहरू है त। सो यो यसरी विन्डोहरूलाई मिलाउने कुरा पनि एकदमै इम्पोर्टेन्ट छ। म यतै आएँ। सो यो विन्डो स्न्याप गर्ने सर्टकट कीहरू सामसँग छ, window plus left right arrow या डाउन अप एरो यो की के अरे एरो कीहरू हामी प्रयोग गर्न सक्छौँ। यो पनि भेरी इम्पोर्टेन्ट, हामीलाई धेरै ठाउँमा काम लाग्छ। फटाफट काम गर्नलाई एउटा कुरा हेरेर अर्कोमा कपी पेस्ट गर्नुहोस् या दुईवटा कुरा सँगसँगै होस् या कहिलेकाहीँ दुई तिनवटा कुरा हामीले सँगै हेर्नु पऱ्यो भने, एउटै स्क्रिनमा हेर्नु पऱ्यो भने यो स्न्याप गर्न चाहिँ स्न्याप फिचर हामी युज गर्न सक्छौँ है। अर्को ल्याएँ मैले विन्डोज पावर टोइज। सो हेर्नुहोस्, अब विन्डोज पावर टोइज हजुरले बाई डिफल्ट विन्डोजमा हुँदैन, यो पछि हजुरले इन्स्टल गर्नुपर्छ। सेम फर जुम इटको लागि पनि। सो जुम it र विन्डोज पावर भनेको अर्को युटिलिटी टुल हो विन्डोज अपरेटिङ सिस्टमको लागि। सो कसरी गर्ने त त्यसको लागि भने सिम्पली वेबसाइटमा गएर पनि गर्न सक्छौँ, तर विन्डोजको जो अफिसियल माइक्रोसफ्ट स्टोर भनेर छ यसलाई खोल्नुहोस् अनि त्यहाँ गएर विन्डोज पावर टोइज भनेर इन्स्टल गर्नुहोस्।
हेर्नु होला, मेरो अलिक स्लो चलिरहेछ। सो विन्डोज पावर टोइज भनेर त्यहाँ सर्च गर्नु होला। म यसलाई क्लोजै गरिदिन्छु, खुलिहाल्यो। हेरौँ, अलि हेभी भइरहेछ। पहिला अरू कुराहरू चाहिँ एकैछिनमा क्लोज गरिदिइहाल्छु है। सो यहाँनिर विन्डोज पावर टोइज भनेर सर्च गर्नु होला। मैले माइक्रोसफ्ट पावर टोइज हो। अनि यो फर्स्ट आउने जो देखिन्छ हजुरलाई एप्लिकेसन माइक्रोसफ्ट पावर टोइज भन्ने, यसलाई इन्स्टल गर्नु होला। फ्री हो, कुनै पैसा पनि पर्दैन है। सो यस्तो अरू अरू पनि युटिलिटी हुनसक्छ, अहिलेलाई हामीले त्यही हेऱ्यौँ। त्यसपछि एकचोटि इन्स्टल भइसकेपछि पहिला यहाँको एप्लिकेसनहरू क्लोज गरिहालौँ, सो that मेरो कम्प्युटर अलिक फास्ट चलोस्। सो यो पनि अर्को बुझ्ने कुरा हो, हजुरलाई कुनै धेरै एप्लिकेसनमा काम गरिराख्नु भएको छ तर मल्टिपल एप्लिकेसनहरू चाहिँदैनन् भनेपछि क्लोज गरिदिने, सो that हाम्रो जो एक्जिस्टिङ काम हो त्यो चाहिँ चलिरहोस्। यो स्लाइड चाहिँ मलाई हटाउनु छैन। ओके, ल यहीँदेखि म देखाउँछु। यहाँनिर हेर्नु होला, जो अघि मैले यहाँ हाइलाइट गरिरहेको छु, जस्तो यो हेर्नुहोस्, यो कुरा मैले पावर टोइजबाट युज गरेको यो फिचर। त्यसको लागि एउटा सिम्पल, पछि हजुर आफै एक्सप्लोर गर्नु होला। म एकैछिन देखाइहालेँ, पावर टोइज भनेर यहाँनिर देखाउँछु म। यहाँ पनि मेरो स्टार्ट मेनुमा छ। यहाँ हेर्नुहोस्, पावर टोइज भनेर यहाँ आएको छ। यसलाई मैले ओपन गरेँ। थुप्रो छ यहाँभित्र विशेषताहरू, एक एक गरेर यसो फुर्सदमा हेर्नु होला, धेरै काम लाग्ने कुरा होला। सो हेर्नुहोस्, म अलि ठुलो बनाउँछु यसलाई। यहाँनिर एडभान्स पेजको कुराहरू छ, कुनैलाई एकदमै जहिले टपमा राख्नु छ भने त्यो टपको कुराहरू छ। मैले अहिले युज गरिरहेको फिचर भनेको हजुरलाई देखाएँ। सो अघि हामीले यो फ्यान्सी जोन छ, यो फ्यान्सी जोनबाट यो साइड बाई साइड विन्डोहरू जो राखिरहेको थियौँ, स्न्याप गरिरहेको थियौँ, एलोकेट गरिरहेको थियौँ, सानसानो स्क्रिन बनाइरहेको थियौँ, त्यो अझ बेटर तरिकाले गर्न सकिन्छ, हामीले चाहेअनुसार गर्न सकिन्छ यहाँबाट है। र अहिले मैले प्रयोग गरिरहेको भनेको यो फाइन्ड my mouse भन्ने, सो यो फिचर प्रयोग गरेको हो। अनि यो फिचर एक्टिभेट गर्नलाई के भनेको छ, बन्द गर्ने हो भने अफ गरिदिने, र जतिखेर पनि एक्टिभेट गर्नलाई प्रेस लेफ्ट कन्ट्रोल ट्वाइस भनेको छ। यी लेफ्ट कन्ट्रोल ट्वाइस गर्ने बित्तिकै मेरो यो एक्टिभेट भइरहेछ। सो यस्तै थुप्रो अरू फिचरहरू छ, एकचोटि हेर्नु होला यो फिचरको बारेमा। पावर टोइज है त, यहाँ अझ धेरै छ, मैले एउटा सेयर गरेँ। र अर्को हामीलाई चाहिने भनेको पावर टोइज सँगसँगै यो जुम इट है। जुम इट त एकदमै राम्रो एप्लिकेसन छ। जुम इटबाट हामी के के गर्न सक्छौँ, मैले हजुरलाई यो जुम इटै खोलेर देखाएँ। एकचोटि इन्स्टल गर्छौँ हामी। सो यहाँनिर हेर्नु होला, यो जुम इटबाट हामी जुम गर्न सक्छौँ। लाइभ जुमको कुराहरू रहेछ, जहाँनिर जान्छौँ त्यसरी जुम पनि गर्न सकिन्छ। या मैले हेर्नु जतिखेर चाहियो त्यतिखेर जुम गरिरहेको छौँ, this is light zoom. अनि ड्र गर्न सक्छौँ, लेख्न सक्छौँ। कन्ट्रोल 2 दबाउने, यो एक्टिभेट गर्नलाई है, यो एक्टिभेट गर्नलाई केही न केही त दबाउनु पर्यो, प्रेस गर्नु पर्यो होइन। सर्टकट कि हामी आफै पनि कस्टम बनाउन सक्छौँ। त्यसपछि कुनै कुरा टाइप गर्नु पर्यो भने जस्ट टी गरेर हामी युज गर्न सक्छौँ। ब्रेक लिन सक्छौँ, अघि ब्रेक ल्याएको थिएँ मैले। अझ यसमा एडभान्स गएर केही लाइक ट्रान्सप्यारेन्टका कुराहरू पनि हामी सेट गर्न सक्छौँ। टाइमर ओपासिटी रहेछ 100% हुनुपर्ने हो, किन नभए रहेछ मेरो अघि, सो केही प्रब्लम भयो होला। सो 60% गरेँ, ओके। यो प्याटर्नहरू रेकर्ड पनि गर्न सक्छौँ, क्रप पनि गर्न सक्छौँ। धेरै फिचरहरू छ, एकचोटि हेर्नु होला। एक दुईवटा फिचर मैले यसको हजुरलाई देखाउनु पर्यो भने एउटा त जुम गर्ने फिचर हजुरले देखिहाल्नुभयो, यही जुम इटबाट भइरहेको। अब केही कुरा मैले लेख्नु पर्यो भने यहाँ लेख्न पनि सक्छु, र कसैलाई हाइलाइट गरेर देखाउनु पर्यो भने यो हेर्नुहोस्, यो पनि हाइलाइट गरेर देखाउने, यो एरोहरू देखाइरहेको छु, या बक्सहरू तानिरहेको छु, यो पनि जुम इटबाट हो। र टाइमरको कुरा पनि गऱ्यौँ, टाइमर पनि हामी प्रेस गर्न सक्छौँ। सो कति यो टाइमर पनि यो 10 मिनट नै होइन, हामी सेट गर्न सक्छौँ आफै कति राख्ने। कहिलेकाहीँ क्लास स्टार्ट हुनुभन्दा अगाडि ल 2 सेकेन्ड बाँकी छ, 3 मिनट बाँकी छ भने यो टाइमै सेट गरेर राख्न सक्छौँ, सो that A meeting अब यति बेला चाहिँ स्टार्ट हुनेछ भन्ने पनि हुन्छ। यो कसरी लिने त, कहाँबाट लिने भनेपछि कुनै एउटा ब्राउजर खोल्नुहोस्, इन्टरनेटको कनेक्टिभिटी हुनु पर्यो, वान टाइम इन्स्टलेसन हो। जुम इट भनेर सर्च गर्नुहोस्, जुम इट. अनि त्यसपछि सुरुमै हेर्नुहोस् यहाँनिर यो सेकेन्ड वान छ, या माइक्रोसफ्टमै जाने हो भने जुम इट भन्ने छ। अनि यसमा गएर यसलाई डाउनलोड गर्नुहोस् र इन्स्टल गरिदिनुहोस्। एकदम सिम्पल छ, 2 सेकेन्डमा इन्स्टल हुन्छ। अनि त्यसपछि हजुरले अटोमेटिक जहिले कम्प्युटर सिस्टम अन हुँदाखेरि अन हुने पनि बनाउन सक्नुहुन्छ, तर कम्प्युटर स्लो चल्छ किन अटोमेटिक चलाइराख्ने सफ्टवेयरहरूलाई, त्यही भएर चाहिँ मैले चाहिँ म्यानुअली युज गर्छु, जतिखेर चाहिने त्यतिखेर अन गर्छु र कम्प्युटर अन भएसम्म अन भइरहन्छ यो हो। यहाँनिर मलाई एउटा कुरा सँगसँगै के पनि याद आयो भने अटोमेटिक ब्याकग्राउन्डमा नचाहिने सफ्टवेयर पनि चलिरहेका हुन्छन्, जसले गर्दा हाम्रो कम्प्युटर अलिक स्लो पर्फर्म गर्छ। त्यो भनेको स्टार्टअप एप्लिकेसनलाई हामीले हेर्ने हो। जस्तो कन्ट्रोल सिफ्ट स्केप हामीले इन्टर गऱ्यौँ भने टास्क म्यानेजर खुल्छ।
त्यो धेरै तरिकाले हामीले खोल्न सक्छौँ, यो टास्क बारबाट पनि खोल्न सक्छौँ। यसमा हजुरले यो स्टार्टअप भन्ने जो विन्डो छ, मेनु छ, यहाँनिर हेर्नु होला, प्रोसेस ब्याकग्राउन्डमा कति प्रोसेस चलिरहेको छ। कहिलेकाहीँ हजुरको त्यो एप्लिकेसनहरू जति क्लोज गरे पनि क्लोज हुँदैनन् भने यो टास्क बारबाट हामी फोर्स क्लोज गर्न सक्छौँ। यसरी राइट क्लिक गरेर मैले इन टास्क गरिदिएँ भने त्यो बन्द हुन्छ, तर मलाई अहिले बन्द गर्नु छैन। त्यसपछि यो अरू छोडिदिएँ मैले। स्टार्टअप भन्ने छ, यो स्टार्टअप भनेको के हो भने सबैभन्दा सुरुमा चाहिँ यदि प्रोग्राम खुल्नु के अरे कम्प्युटर खोल्दाखेरि अटोमेटिक ब्याकग्राउन्डमा अन हुन्छन् र मैले हेर्नुहोस् थुप्रो कुरालाई यहाँ डिसेबल गरेर राखेको छु, सो that मलाई चाहियो भने म्यानुअली खोल्छु, होइन भने डिसेबल गरेर राखेको छु। किन अब माइक्रोसफ्ट टिम पनि हेर्नुहोस्, यो माइक्रोसफ्ट टिम जहिले कम्प्युटर खोल्दाखेरि सुरुमा खुल्छ र ह्याङ गराउँछ, त्यही भएर किन हामीलाई चाहियो अटोमेटिक खोल्ने, त्यही भएर यसलाई डिसेबल गरिदियो। जतिखेर चाहिएको छ हामी म्यानुअली खोल्छौँ, खोल्दाखेरि यहाँदेखि अन गर्नु पर्दैन, सिधै सफ्टवेयर अन गर्यो भने त्यो अटोमेटिक अन हुन्छ। त्यही भएर यो स्काइपको या माइक्रोसफ्ट हजुरले आयो, यो पनि धेरै मैले कम्प्युटरमा देखाएको थिएँ कि माइक्रोसफ्ट टिम खुल्ने बित्तिकै अटोमेटिक अगाडि स्क्रिनमा देखिन्छ, पछि म्यानुअली क्लोज गर्नुहुन्छ, त्यो गर्नै परेन, ब्याकग्राउन्डमा चलिरहेको हुन्छ त्यो। सो त्यसले पनि सिस्टम रिसोर्सहरू कन्ज्युम गरिरहेको हुन्छ, त्यही भएर यो डिजेबल गरेर राख्ने, यहाँ जो जो चलाउने होइन त्यो डिजेबल गरेर राख्ने, चाहिँदाखेरि मात्र चलाउने, अटोमेटिक त्यहाँदेखि एप्लिकेसन अन गर्यो भने अनि चल्छ है। ओके, नेक्स्ट अगाडि बढौँ हामी। सो जुमिट सफ्टवेयर एकदमै राम्रो छ, प्रयोग गर्नु होला, एकदमै काम लाग्छ। फेरि यस्तो प्रेजेन्टेसन दिने बेला यस्तो कस्तो मजाले जुमसुम गर्न सजिलो भएको छ। अब जाउँ फाइल एक्सप्लोररमा। सो फाइल एक्सप्लोरर त थाहै नै छ हजुरलाई, फाइलहरू व्यवस्थापन गर्ने। पहिला पहिला यसलाई वीन्डोज एक्सप्लोरर भनिन्थ्यो, मोबाइलमा पनि हुन्छ फाइल एक्सप्लोरर, त्यही फाइलहरू व्यवस्थापन गर्ने सफ्टवेयर एउटा प्रोग्राम हो भनेर बुझ्नु होला। सो यसमा जस्ट केही सर्टकटहरू र पिन गर्ने कुराहरू चाहिँ मैले सेयर गर्न खोजेको हो खासमा। सो एकदमै फास्ट तपाईँले खोल्नुहुन्छ, त्यो this PC click गरिराख्नै पर्दैन। कसैको कम्प्युटरमा त्यो this PC छैन, कहाँ हरायो यो खोज्नु पर्यो भनेर एकछिन हल्ला खल्ला त नभनौँ होइन, सर्टेन टाइम चाहिँ लिइन्छ, तर त्यो हजुरले गर्नै पर्दैन। पहिला त यो टास्क बारमा जो यो आइकन हुन्छ यो पनि फाइल एक्सप्लोररको आइकन हो, नत्र सर्टकट की छ हेर्नुहोस्, अघि मैले त्यो सर्टकट की पनि यहाँनिर लेखेर देखाउनको लागि प्रयोग गर्छु जुमिट भन्ने। अब टाइप गर्नु पर्यो भने टी, अनि यहाँनिर के हो सर्टकट की, विन प्लस ई हजुरले प्रेस गर्नुभयो भने त्यसपछि के खुल्छ, फाइल एक्सप्लोरर खुल्छ, ई फर एक्सप्लोरर है। सो हेर्नुहोस् विन्डोसँग ई मैले प्रेस गर्ने बित्तिकै फाइल एक्सप्लोरर खुल्यो। तर हजुरहरूको कम्प्युटरमा चाहिँ यो फाइल एक्सप्लोरर खुल्दाखेरि यहाँ रिसेन्ट आइटमहरू देखिन्छ सुरुमा, किनकि डिफल्टमा त्यो हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले सेटिङमा गएर मिलाउनुपर्छ। जस्तो हेर्नुहोस् म भ्यूमा गएँ, यहाँ हेर्नुहोस् यो भ्यूमा गएँ, भ्यू ट्याबमा, त्यसपछि यहाँनिर हेर्नु होला अप्सन भन्ने छ, यसमा क्लिक गर्छु। अब म भ्यूमा जान्छु, जुम पनि गरेँ, भ्यूमा गएँ, त्यसपछि यतापट्टि अप्सन भन्ने छ, यसमा क्लिक गरेँ अप्सनमा, अनि अप्सनमा गएपछि यहाँनिर हेर्नु होला ओपन फाइल एक्सप्लोरर 2 भन्ने छ। सो बाई डिफल्ट यहाँमा लागेको हुन्छ क्विक एक्सेस, त्यही भएर यहाँनिर हामीले सिधै त्यो लोकल डिस्क के के खोल्ने हो भने चाहिँ हामी के गर्छौँ, this PC. एकछिनको लागि यो पनि हजुरलाई म गरेर देखाउँछु। मैले अप्लाई गरेँ, then okay गरेँ, अनि यसलाई मैले क्लोज गरेँ। Now again I use window E, then हेर्नुहोस् यो रिसेन्ट आइटमहरू आयो, हाम्रो यस्तो आउँछ। तर हामीलाई यसो चाहिएको छैन भने हामी यसलाई सेटिङबाट भ्यूमा जान्छौँ, अनि यो विन्डोज अनुसार फरक पर्न सक्छ है। सो विन्डोज 10मा चाहिँ यसरी छ, अलमोस्ट त्यहीँनिर कहीँ होला, अप्सन चाहिँ त्यही हो, अगाडि पछाडि राखेको होला। यो ओपन फाइल एक्सप्लोरर 2लाई हामी गरिदिन्छौँ this PC, that's it, apply, okay. अब नेक्स्ट टाइम जब पनि हजुरले आफ्नो विन्डोलाई यसरी सेटअप गरिराख्नुहुन्छ, ल्यापटप डेस्कटप के छ भने सिधा यो खोल्नुहुन्छ, आफ्नो डेस्कटपलाई एक्सेस गर्नुहुन्छ है त। डाउनलोडहरू सबै यता छ। त्यसपछि अर्को कुरा यहाँ प्रयोग गर्ने भनेको एउटा सर्चको कुरा छ। हजुरलाई के चाहिन्छ त्यो कहिलेकाहीँ हरायो पाइँदै छैन, धेरै फाइल भयो भनेपछि सिधै यहाँ गएर डक्स फाइल हो कि के फाइल हो सर्च गर्न सक्नुहुन्छ सर्चिङ एल्गोरिदम अनुसार। अर्को चाहिने कुरा चाहिँ यहाँनिर यो क्विक एक्सेस जो देख्न सक्नुहुन्छ, यहाँमा हजुरलाई लाग्ला कि आफै मोस्ट फ्रिक्वेन्टली आइटमहरू विन्डोजले बुझेर कहिलेकाहीँ आफै पनि ल्याइदिन्छ जो हजुरले बारम्बार प्रयोग गर्नुहुन्छ, तर हजुरले आफै पनि यहाँ ल्याएर राख्न सक्नुहुन्छ। सो that next time चाहिँ यो भित्रभित्र गइराख्नु नपरोस्, यहीँदेखि सिधै हामी त्यो भित्र जान सकौँ। जसो हेर्नुहोस् मैले थुप्रो यहाँ ल्याएर राखेको छु। एकछिनको लागि अघि हामी वनड्राइभभित्र गइरहेको थियौँ, वनड्राइभ, अनि यहाँ हायर एजुकेसन 1 भन्ने एउटा मैले फोल्डर बनाएँ। यहाँनिर मैले एउटा ल गो भन्ने एउटा फोल्डर बनाउँछु, यहाँभित्र जानु छ। तर जहिले यहाँ वनड्राइभ त्यहाँभित्र HE1 भित्र आउनुभन्दा यसलाई मैले केमा राख्नु पऱ्यो, क्विक एक्सेसमा। राइट क्लिक गरेँ, अनि त्यसपछि यहाँनिर हेर्नुहोस् पिन टु क्विक एक्सेस, यसमा क्लिक गर्ने बित्तिकै बुम, यो देखिन्छ यतापट्टि क्विक एक्सेसमा यहाँ गो भन्ने देखियो र साइडमा यो पिन गरेको आइकन पनि देख्न सक्नुहुन्छ। So next time whenever I needs to go to go भन्ने फोल्डर, म के गर्छु, फाइल एक्सप्लोरर खोल्छु, फास्टमा गोमा जान्छु, डाइरेक्ट पुगेँ म। सो कहीँ भित्र विभिन्न बाटोमा पुग्नु परेन। तर म कहाँ छु त, यो कुन फोल्डरभित्र छ भनेर हेर्नलाई हामीलाई यहाँ माथि देखिँदैछ, this is address bar. अब एड्रेस बारमा हेर्नुहोस्, सी भित्र, युजरभित्र, जोशीभित्र, वनड्राइभ भन्ने H1 भित्र गो भन्ने फोल्डर छ भन्ने बुझ्यो। सो यहाँबाट पनि हामीले यो कुरा थाहा पायौँ। सो यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ, कहिलेकाहीँ फाइल कता राखेको छ पनि हामीलाई थाहा हुँदैन है त। ल, सो I यो फाइल एक्सप्लोरर पनि बुझ्नुभयो। सर्टकट विन्डोज यी तरिकाले खोल्न सक्छौँ। सो कन्ट्रोल एन गरेर नयाँ नयाँ फाइल एक्सप्लोरर पनि खोल्न सक्छौँ, सिम्पल छ। क्विक एक्सेसमा हामी हाम्रा चाहिने या मोस्ट फ्रिक्वेन्टली युज हुने प्रोग्राम या फाइल केही छ फोल्डरहरूलाई चाहिँ पिन गरेर राख्न सक्छौँ, सो that next time चाहिँ फास्ट एक्सेस गर्न सकौँ या त्यहाँभित्र पुग्न सकौँ। र सर्च चाहिँ, सर्चको बारेमा हामीले भन्यौँ, सर्च बार चाहिँ युज गर्न सक्छौँ। कहिलेकाहीँ कुनै फाइल पाइरहेको छैन भनेपछि टाइम वेस्ट गरेर प्रत्येक आँखा एकदम जुम गरेर हेर्नुभन्दा हामीलाई नदेखेको कुरा पनि कम्प्युटरले सहजै खोज्न सक्छ। त्यही भएर यदि छ भनेपछि त्यस्ता बाटोहरू पनि हामी यो सर्च बारको पनि युज गर्न सक्छौँ। अब हामी हाम्रो फाइनल टपिकतिर जाउँ, OneDrive basics. So वनड्राइभ भनेको हामी सबैले सायद युज गर्छौँ, त्यही भएर धेरै एक्सप्लेन यसलाई गर्नु पर्दैन, तर क्लाउड स्टोरेज हो। र क्लाउड भन्ने बित्तिकै एउटा कुरा जे पनि cloud services, cloud storage, cloud computing जेसुकै भने पनि क्लाउड भन्ने शब्द आउँछ भने इन्टरनेटको कनेक्टिभिटी चाहिन्छ समूह कुनै न कुनै बेला भनेर सम्झिनु होला। सो इन्टरनेट युज भएर त्यसपछि हामीले जे जे सर्भिसहरू लिन्छौँ त्यो क्लाउड सर्भिसहरू। अब स्टोरेजको सर्भिस लिन्छौँ भने क्लाउड स्टोरेज, एप्लिकेसन के सफ्टवेयर लिन्छौँ भने क्लाउड सफ्टवेयर, जेसुकै होस् तर इन्टरनेट चाहिँ हुन्छ है। सो कुनै रिमोट लोकेसनमा नै यो कुरा होस्ट गरेको हुन्छ या त्यस्तो सर्भिसहरू हुन्छ जो इन्टरनेटको मद्दतले हामी प्रयोग गर्छौँ भनेर बुझ्नु होला है। सो क्लाउड स्टोरेज पनि के हो, हाम्रो मेमोरी कार्ड, हाम्रो मोबाइलमै भएको मेमोरी कार्ड या ल्यापटपमै भएको हार्ड डिस्क जस्तो त्यसमै हुँदैन, यो कुनै रिमोट ठाउँमा हुन्छ यो स्टोरेज, तर हामी इन्टरनेटको हेल्पले त्यसलाई एक्सेस गर्छौँ र विभिन्न अरू कम्पनीहरूले यो सर्भिसहरू देला। त्यस्तै माइक्रोसफ्ट कम्पनीले जो स्टोरेज दिएको छ क्लाउड स्टोरेज, त्यसलाई हामी वनड्राइभ भनेर नाम दिएको छ। सो वान ड्राइभको प्रयोग गरेर हामी के गर्न सक्छौँ, अब इन्टरनेटमा होस्ट हुने, इन्टरनेटमा ब्याकअप हुने हो भने त इन्टरनेट प्रयोग हुने जहाँसुकै ठाउँबाट पनि हामी एक्सेस गर्न सक्छौँ, तर जो कोहीले एक्सेस गर्न सक्ला त्यसको लागि हामीलाई पर्टिकुलर युजर नेम र पासवर्ड हामीसँग हुन्छ। सो माइक्रोसफ्ट अकाउन्ट बनाउनुहोस्, क्लाउड स्टोरेजमा जानुहोस्, अनि तपाईँले जुन जुन डिभाइसमा क्लाउड स्टोरेज एक्सेस गर्ने हो त्यो सबै डिभाइसमा क्लाउडको एप राख्न सक्नुहुन्छ। यदि एप राख्नुहुन्न भने सिधै वेबसाइटमा गएर पनि एक्सेस गर्न सक्नुहुन्छ, तर एपले सजिलो हुन्छ है। त्यही भएर सबैमा राख्नुहोस्। त्यही भएर योले गर्दा फाइदा चाहिँ के भयो, हजुरले अफिसमा काम गरिराख्नु भएको छ, इन्स्ट्यान्टली कतै जानु पर्यो या अफिसमा बिदा भयो, नेक्स्ट टाइम घरमा पनि गर्नु पर्यो भने अफिसकै डेस्कटप या ल्यापटप उठाएर घरसम्म आइराख्नु परेन, घरको डिभाइसमा पनि त्यही फेरि सेम चाहिँ हुनु पर्यो। यहाँनिर हेर्नु होला, install OneDrive on all devices जो हामी युज गर्ने हो, अनि तर सेम माइक्रोसफ्ट अकाउन्ट हुनु पर्यो। अफिसमा एउटा युज गऱ्यौँ, घरमा एउटा गऱ्यौँ भने फेरि सिङ्क्रोनाइज हुँदैन त्यसरी होइन। सो लजिकले पनि त्यो सिम्पली बुझिन्छ। सो त्यही भएर चाहिँ हामी अर्को पनि यो वान ड्राइभको एप पनि युज गर्न सक्छौँ या वेबसाइट पनि युज गर्न सक्छौँ, जो हामीले भर्खरै पनि यहाँनिर हजुरले देख्नुभयो। मैले चाहिँ यसरी नै युज गर्छु। यो वान ड्राइभमा सबै कुराहरू ब्याकअप गरेर राखेको हुन्छु। जसो यो हायर एजुकेसन पनि मैले वान ड्राइभमा राखेँ, नेक्स्ट टाइम मलाई कहीँ पनि जानु पर्यो भनेपछि मेरो ल्यापटप घरमै छुट्यो भने पनि मसँग मेरो फाइल सँगसँगै हिँडेको हुन्छ, मभन्दा मेरो फाइलहरू अगाडि पुगेको हुन्छ। जतिखेर मलाई चाहिन्छ म तुरुन्तै एक्सेस गर्न सक्छु। तर ध्यान राख्नुपर्ने कुरा फेरि के हो भने अब यसमा पनि हामीले लोकल ब्याकअप मात्र गर्ने हो कि या अपलोड गर्ने हो भन्ने कुराहरू हुन्छ। सो हामीले सबै डिभाइसमा अपलोड हुने किसिमको सिङ्क्रोनाइज चाहिँ गरिराख्नुपर्छ, जो फिचर हजुरले ओभर the online पनि हेर्न सक्नुहुन्छ है त। Okay, so that's it. I hope one ड्राइभभित्र धेरै चाहिँ जानु पर्दैन लाग्छ, किनकि हामी प्रयोग गरिरहेका छौँ। That's all for my today's part. If there is any question हजुरले रेज गर्न सक्नुहुन्छ, होइन भने मैले यो सटिकमा चाहिँ वर्क इन्फ्लो बढाउने कुराहरू चाहिँ यहाँ के के कुराहरूलाई चाहिँ सघाएँ है त।
धन्यवाद योगेशजी। योगेशजीले एकदम राम्रो प्रेजेन्टेसन गर्नुभएको छ र हामीलाई एकदम दैनिक काम लाग्ने विषय छ। हामी यस्तै यस्तै विषयहरू सिक्न चाहन्थ्यौँ र एकदमै हामीले काम गर्दा जति धेरै फाइलहरू बनाउने अनि यो सर्टकट कीहरू प्रयोग नगर्ने, ढिलो गर्ने, अनि फाइल खोज्दा नै प्रब्लम एउटा हुने, अनि त्यसपछि अर्गनाइज गरेर राख्नु नराख्ने। हाम्रो डेस्कटपमा कतिको डेस्कटप हेऱ्यो भने डेस्कटपभरि फाइल नै फाइल, फाइल नै फाइल हुन्छ। अर्को हाम्रो समस्या भने चाहिँ हामी स्टोरेज प्रपरली गर्छौँ, अब हाम्रो डेस्कटपमा गर्छौँ अथवा कहीँ राख्छौँ अनि अरू ठाउँमा गएर त्यही फाइल खोज्नु पऱ्यो भने जुन समस्या हुन्छ त्यो हामीले वनड्राइभबाट हामी यो सिङ्क्रोनाइज गरेर गर्न सक्ने कुराहरू पनि आएको छ। थुप्रै कुराहरू छ जो तपाईँले पटक पटक हेरेर तपाईँलाई आफ्नो स्किल बढाउनु भयो भने तपाईँलाई काम गर्न सजिलो हुन्छ। हरेकलाई, हामीलाई, हामी सबैलाई चाहिँ यसले काम गर्न एकदमै सजिलो बनाउँछ। खास खास कुराहरू सिकेको छ। उहाँको यसभन्दा अघिल्लो प्रेजेन्टेसनमा पनि हामीलाई यस्तै थुप्रै कुराहरू थियो जसले हामीलाई त्यो यति सजिलो बनायो काम गर्न। केही केही कुरा तुरुन्तै उतिखेर जानियो, केही केही कुरा पछि हामीले हेरेर जान्यौँ, पछि पनि हामीले यसमा भिडियोमा हेरेर पटक पटक हेरेर जान्यौँ। त्यसैले सबैलाई यो काम लाग्ने कुराहरू आएको छ। ल, सबैलाई मैले धन्यवाद दिएँ। यो हामी फेरि पनि पटक पटक हेरेर पनि हामी यसमा राखेका कुराहरू सिक्छौँ। र अहिले खास गरी योगेशजीलाई यो एकदमै उहाँले एकदम मिहिनेत गर्नुभएको छ र साह्रै साना साना मसिना मसिना कुरा सिकाउनु भएको छ, उहाँलाई धन्यवाद। अरू सबै सहयोगी साथीहरूलाई धन्यवाद। र सबभन्दा यसको उद्देश्य भनेको हामीले यो अहिले सूचना प्रविधिमा काम गर्दै जाँदा हामीहरू अलिकति हामीसँग त्यो इफिसियन्सी नभएका कारणले हामीले राम्रोसँग काम गर्न जुन सकेका छैनौँ, त्यो इफिसियन्सी बढाउनका लागि चाहिँ यो श्रृङ्खला चलाइएको। यसमा तपाईँहरूले थुप्रै हामीले अहिलेसम्म हामी यो आठौँ पुगिसकेका छौँ। सबै श्रृङ्खला हाम्रो लागि उत्तिकै अब उपयोगी छन् र तपाईँहरूले चाहिँ यसमा सबैले, तपाईँ हामी सबैले चाहिँ यसमा यो पटक पटक सिक्ने अनि आफ्नो काममा लगाइहाल्ने, आफ्नो चाहिँ दैनिक कार्य काममा लगाउने गर्नुहोला। र यसबाट भएका बेनिफिटको बारेमा हामी पछि पनि छलफल गर्दै गरौँला र अनि अरू यस्तै यस्तै कार्यक्रमहरू हामी गर्दै जान्छौँ। अहिले सबैलाई धन्यवाद।